आर्थिक विधेयकमा उल्लेख कुनै वर्ष भन्छ तिमीले पुरानो ढुवानी भाडामा चाहिँ 1% तिरेर म सबै हिसाब राखसाप गरिदिन्छु भनेर भन्छ, कुनै वर्ष 5% पनि भनेको अवस्था छ। आज अफिसहरूको लागि मात्रै हो। यदि उद्योगले चाहिँ बिना मिल छुटला हेर्दाखेरि केही तरिकाहरू छुट सुविधा अर्को वर्षमा आयो भने चाहिँ होला। र आजको दिनमा चाहिँ यो अर्को एउटा व्यवस्था छ, यो सामान्यतया सान्दर्भिक नहोला चाहिँ पनि म भन्न चाहेँ। तपाईँहरूले जस्तै केही योजनाहरू आफैले सञ्चालन गरेको हुनुहुन्थ्यो। अब त्यो राज्यले चाहिँ के भन्यो भन्दाखेरि बैंक तिमीले आफै हेर्दाखेरि राज्यले चाहिँ सामाजिक सुरक्षा कोषलाई चाहिँ सबै सेक्टरबाट चाहिँ एकदम चाहिँ योबाट ल्याएको छ। अर्को वर्षबाट अथवा अब हेर्दै प्रेसराइज गर्न सक्ने चाहिँ वातावरण देखिन्छ। सामाजिक संस्थाहरू खुले, ती सामाजिक संस्थाहरूले करमा हामी त एनजिओ टाइपको सामाजिक संस्था गर्ने, हामीले किन कर विवरण बुझाउनु पर्छ, आर्थिक ऐनहरूले लगाउने करहरू यति त्यति भनेर कर निर्धारण गरिदिइसकेको अवस्था महानिर्देशकसम्म पनि गएर पुनरावलोकन गर्न सकिने भनेर चाहिँ एउटा सहज व्यवस्था पनि ल्याइदिएको थियो। नत्र भने पहिला चाहिँ अन्तशुल्क टिकट सम्बन्धी विवादको अब अन्तिम परिवर्तनको रूपमा चाहिँ भन्सार महसुल ऐनमा के परिवर्तन गर्दै थियो भने गत सालबाट चाहिँ एउटा छुट्टै ऐन लिएर आएर भन्सार महसुल। अब एउटा अर्को चाहिँ एउटा राज्यको अधिकारमा चाहिँ यहाँ के थियो भन्दाखेरि पहिला केही सामान लिएर आउँदाखेरि त्यो सामानको घोषणा गर्दाखेरि 200-300 प्रतिशतसम्म जरिवाना लाग्ने, तर कतिपय सामानहरू यस्ता हुन्थे जुन निलामी गर्न पनि मिल्दैन थियो, अथवा लिलामी गरेर लिलामी पनि नहुने अवस्था थियो भने सुविधा रहेछ, म त लिन बिर्सेछु, अब छुट सुविधा लिन्छु भनेर ल्याएर घोषणा गरिसकेपछि एकपटक वस्तुको घोषणा गरेर गरिसकेपछि अब म माग गर्न पाइँदैन भनेर व्यवस्था गरेको छ।
एकजना स्वरोजगार उद्यमी। अहिले सरकारले जुन आर्थिक वर्ष 2082-83 को लागि बजेट ल्याएको छ, हाम्रो तर्फदेखि यो स्वागत योग्य छ। अहिले विशेष गरी दुई तिनवटा कुराहरू छन्। स्टार्टअपको नयाँ प्रवेशलाई चाहिँ अत्यन्त स्वागत गरिरहेको छ। आम बेरोजगारी बढिरहेको सन्दर्भमा, रोजगार खोजी भइरहेको सन्दर्भमा अहिले चाहिँ स्टार्टअपहरूलाई लामो समय काम गरेका विभिन्न परिस्थितिले बन्द भएका उद्योगीहरू, व्यवसायहरूलाई उहाँहरूले चाहिँ बन्द गर्दाखेरि लाग्ने जरिमानाको कुराहरू छन्, ती कुराहरूलाई पनि छुट दिइरहेको अवस्था छ। समग्रमा चाहिँ अहिलेको बजेट सकारात्मक छ। यसको कार्यान्वयनमा चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ सरकारले र निजी क्षेत्रले र सबैले सम्बद्धहरूले सबैले चाहिँ यसमा चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ। धन्यवाद।
अहिले बजेटको सन्दर्भमा अहिले 82-83 को बजेट जुन अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ नेपाल सरकारको तर्फबाट, र बजेटले धेरै विषयवस्तुहरू समेटेको छ र आय स्रोततर्फ अलिकति शङ्का छ, आय स्रोत जुट्दैन कि भन्ने तर्फ र बजेट कार्यान्वयनतर्फ पनि अलिकति आशंका छ। किनभने आयतर्फ हामीले वैदेशिक ऋण लिने भनेका छौँ 3 खर्ब 85 अर्ब रुपियाँ र त्यस्तै गरी आन्तरिक ऋण पनि 3 खर्बभन्दा माथि लिने भनेका छौँ र अनुदान पनि 55 अर्ब वैदेशिक अनुदान भनेका छौँ। यी सबै आम्दानीहरू जुट्न सक्नेमा पनि आशंका छ र खर्च पनि हामीले बजेट शीर्षक अन्तर्गत खर्च राख्ने तर कार्यान्वयन पक्षमा नजाँदा धेरै बजेटहरू फिर्ता भएको अवस्था छ र 4 खरब हामीले विकास निर्माणमा छुट्याएको बजेट पनि 1.5 खर्ब पनि हामीले खर्च गर्न नसकेर थापिरहेको अवस्था छ। यसले बजेट समग्रमा भन्नुपर्दा राम्रो छ तर कार्यान्वयन पक्षमा हामीले कतै शङ्का राख्नुपर्छ कि भन्ने मलाई लाग्छ र विगतका वर्षहरूमा भन्दा यो वर्ष कार्यान्वयन पक्षमा, भौतिक निर्माण पक्षमा र राज्यले खर्च गर्ने बजेट खर्च होस् र त्यो जनताको हात हातमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यो बजेटलाई चाहिँ, बजेटको कार्यान्वयनलाई चाहिँ प्रभावकारी बनाउनको लागि जुन बजेटमा चाहिँ सबै कुराहरू समेटिएको हुन्छ तर कार्यान्वयन गर्ने चरणमा चाहिँ ती कुराहरू चाहिँ पुरा भएको हुँदैन। त्यो बजेट कार्यान्वयनलाई चाहिँ सुरुबाट नै प्रभावकारी बनाउनको लागि चाहिँ सम्बन्धित निकायले के गृह कार्य गर्नुपर्छ होला?
धन्यवाद छ। सर्वप्रथम त यो साल आर्थिक वर्ष 82-83 को जुन बजेट छ, हामी उद्योग वाणिज्य सङ्घको चाहना, निजी क्षेत्रको चाहना अनुरूप नै नेपाल सरकारले बजेट प्रस्तुत गरिएको छ र हामी नेपाल सरकारलाई समस्त निजी क्षेत्रको तर्फबाट धेरै धन्यवाद पनि दिन चाहन्छु। र खास गरेर मुटु उद्योग वाणिज्य सङ्घले उठाएका कुराहरू एकदम महत्त्वपूर्ण कुराहरू यो बजेटले समेटेका छन्। खास गरेर हामी यो सेज भैरहवाको जुन सेज छ, विगत 12 वर्षदेखि सेज उद्घाटन भइसकेपछि सेजको एउटा भाडाको कारणले गर्दाखेरि त्यहाँ 64वटा उद्योग आउनुपर्ने ठाउँमा जम्मा 7वटा मात्र उद्योग सञ्चालनमा थियो र अहिले जसले हामीले यो भाडालाई अहिले समायोजन गर्नुपर्छ र केही त्यहाँ छुटको व्यवस्था गर्नुपर्छ भनेर हामीले माग राखिसकेपछि अहिले यो सेजको नेपाल सरकारले हाल मात्र झन्डै 20 रुपियाँ प्रति स्क्वायर मिटर भाडा भएकोमा अहिले घटाएर 5 रुपियाँ स्क्वायर मिटर गरेको पनि छ र नयाँ उद्योगीहरू जानुको लागि 3 वर्षसम्म एउटा भाडा फ्री रूपमा पनि त्यहाँ गरेको छ। यो एकदम सकारात्मक छ र आशा छ अब केही समयभित्रमै उद्योगीहरू जसले निर्यात गर्छन् त्यस्ता उद्योगहरू सेजमा गएर भरिपूर्ण हुन्छन् र त्यहाँ उद्योगहरू चल्ने एउटा वातावरण बनेको हामीलाई लागेको छ। अर्को कुरा हाम्रो यो हामीहरूले जसले हामी उद्योगीहरूले कुनै आयात गर्दाको लागि हामीले अनावश्यक रूपमा यो धरोटीको रूपमा एक्जिम कोडको लागि 3 लाख रुपियाँ धरोटी राख्नु पर्ने अवस्था थियो र त्यो पनि अहिले यस सालको बजेटले जो खारेज गरेको छ यो पनि राम्रो भएको छ र केही उद्योगिक व्यवसायले यो रकमले पनि फिर्ता भइसकेपछि केही राहत हुनेछ भन्ने हामीलाई लागेको छ। र खास गरेर अहिले हाम्रा युवाहरू विदेश पलायन भएको अवस्थामा युवाहरूलाई रोक्नको लागि हामीले स्टार्टअप र यो बिजनेस इन्क्युबेसनमा केही फोकस गर्नुपर्छ भनेर हामीले कुरा राखेका थियौँ र अहिले नेपाल सरकारले त्यो स्टार्टअपको जुन नयाँ यो उद्यमीहरू छन् उहाँहरूले 10 करोडसम्म यदि टर्नओभर गरेको खण्डमा उहाँहरूलाई 5 वर्षसम्म पुरा ट्याक्स फ्री भन्ने जुन अहिले सरकारले घोषणा गरेको छ, यो यदि कार्यान्वयन हुन सक्यो भने पक्का पनि बाहिर जाने युवाहरूले यही नेपालमै केही गर्छु भनेर केही काम गरेर पक्का पनि युवाहरू बाहिर जाने युवाहरू पलायन हुन लागेको युवाहरू पक्का पनि अहिले आफ्नो स्वदेशमै रहन्छ होला भन्ने हामीलाई आशा लागेको छ र आशा छ अहिले जुन सरकारले यो बजेट ल्याएको छ त्यो बजेटमा पक्का पनि यो व्यवहारको रूपमा उतार्नेछ र यो कार्यान्वयन हुनेछ भन्ने हामीलाई लागेको छ। र पक्का पनि यो यदि बजेट कार्यान्वयन भयो भने अहिले जुन बजारमा औद्योगिक व्यवसायहरू धाराशायी भएका छन्, जुन उद्योगमा अहिले आर्थिक मन्दी आएको छ, यो आर्थिक मन्दी आएको अवस्थालाई पनि पक्का पनि बजेटले समेट्छ, यो समेट्छ होला भन्ने मलाई लागेको छ।
हस्।